एक क्लासबाट सुरु गरेर 10 क्लाससम्म पढ्दाखेरि 8 वर्षमा एसएलसी गरे हो, दुईवटा क्लास टपेको छ। र अनि त्यसपछि मैले इमिडिएटली इन्डियामा स्कलरसिप पाएँ अस्कलबाट। त्यो बेला अब प्राइभेट कलेजहरू थिएन कुनै पनि, अब प्राइभेट कलेज त्यति थिएन। अनि करिब 46 सालमा हामीले चाहिँ स्कलरसिप पाएर इन्डिया मास्टर्स, के अरे इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङमा पढ्न गयौँ। अनि त्यसपछि म 51 सालमा आएँ। 51 सालमा आइसकेपछि मैले आउँदा आउँदै जब जोइन गरेँ विद्युत प्राधिकरणमा। विद्युत प्राधिकरणको इलेक्ट्रिकल इन्जिनियर 7 तहमा मैले जोइन गरेँ। र मैले यो ऊर्जा मन्त्रालय, त्यो बेला जलस्रोत मन्त्रालय थियो, हवाई विभागमा पनि निकालेको थिएँ। तीन ठाउँमा निकालेर मलाई सबभन्दा राम्रो अलि एक्जिक्युसन लेभलमा इम्प्लिमेन्टेसनमा ठिकै लागेको चाहिँ विद्युत प्राधिकरण आफ्नै सब्जेक्ट भनेर मैले प्राधिकरण अरू सबै राजीनामा दिएर म विद्युत प्राधिकरणमा बसेको हो। अनि मैले बिचमा चाहिँ म 10 तह भएपछि पनि मैले चाहिँ ऊर्जा मन्त्रालयमा चाहिँ फ्री कम्पिटिसन गरेको दिएको थिएँ। ओपनमा निस्किएर, ओपन लिखितमा निस्किएर म इन्टरभ्यूमा चाहिँ निस्किएन। त्यसपछि त्यो निस्किएको भए म उतातिर कतै सचिव लेभल सचिवकोतिर चाहिँ हुनेतिर जान्थेँ होला।